हामीले विशेष विशेष यहाँहरूलाई एउटा सूचना लिएर आएका छौँ र यो हाम्रो सूचनालाई यहाँहरूले सेयर गरिदिनु होला, प्रत्येकले सेयर गरिदिनु होला, किनकि यो सूचना यहाँकै सेयर गरेर मार्फत कोही मान्छे भेटियो अथवा आमा हराइरहनु भएको छ, कहाँ भन्दा बुटोलबाट। राष्ट्रिय स्वतन्त्र पार्टी बुटोल उपमहानगरपालिका वार्ड नम्बर 6 का कार्यवाहक सभापति, स्वतन्त्र पार्टीका कार्यवाहक सभापति दाजु हिम्मत तिम्सिनाकी आमा है, मैले किन भनिरहेको छु आमा, 82 वर्षीय आमा इन्द्रकान्ति इन्द्रकली तिम्सिना मिति 2000 यही महिना है 2082 साल 10 महिना 18 गतेदेखि हराउनु भएको र अहिलेसम्म नभेटिएको हुनाले यो सहयोगको लागि गरिदिनु हुन, विशेष गरेर यहाँहरूलाई सेयर गरिदिनु होला। उहाँले पठाउनु भएको छ हामीलाई र यो कार्यक्रम सायङ्काल हुँदासम्म आमा भेट्टाउनु भएको छैन। उहाँ 82 वर्षको आमा हुनुहुन्छ र हराएको समय र हराएको दिन भने 2082 साल 10 महिना 18 गतेका दिन बिहानबाट हराउनु भएको छ आमा। र बुटोलमा हिँड्दै गरेको दृश्य देखिन्छ। यो दृश्य हजुरले हेर्नुहोला, निलो सारी लाएर आमा बिस्तारै हिँडेको देखिन्छ। र हजुरहरूकै छेउछाउमा है, विशेष गरेर काठमाडौँ, इटरी, बुटोल, धरान होइन, विराटनगर या कहीँ पनि यो सहरमा आमा जानुभयो र फिर्केर आउनु भएन कि अथवा हराउनु भइरहेछ उहाँ, परिवार विहीन हुनुपर्छ अथवा सम्पर्क विहीन छ यो परिवार। यो परिवारको लागि यहाँहरूले हाम्रो यो विशेष गरेर यो सूचनालाई सेयर गरिदिनको लागि म दशमली जोडेर यहाँलाई बिन्ती गर्छु। धर्म ठुलो यज्ञ गरेर मात्रै हुँदैन, धर्म सानोले पनि कमिन्छ। हेर्नुहोस् त, यो आमा हराउँदै गरेकी आमाको उद्धार भयो भने ठुलो 100 वटा गाई कहिले दाई गाई दान गरेको बराबर त्योभन्दा पनि 1000 गुणा पुण्य लाभ हुनेछ। यी आमालाई भेट्टाइदिनु हुने महानुभावले विशेष गरेर उहाँको फोन नम्बर पनि हामी राखिदिनेछौँ र उहाँसँग सम्पर्क गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय बागमती टेलिभिजनबाट यहाँहरू सबैले विशेष गरेर सेयर गरिदिनु होला। यहाँलाई पनि धर्म मिल्नेछ र त्यो परिवारलाई पनि शान्ति मिल्नेछ है। 82 वर्षकी आमा हराइरहँदा कसको चित्त दुख्दैन र आमा पनि कहाँ निस्कनु भयो, ती छोराछोरीको ममतामय आमालाई कति माया छ, कसरी हराउनु भयो भन्ने विषय हेर्नुहोस् है। अहिले खोजीको कार्य भइरहेको छ। यहाँहरूले यो खोजीमा सहयोग गरिदिनु हुन हामीले हार्दिक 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 आह्वान गर्न चाह्यौँ। यहाँले सेयर गरिदिनु होला, खोज्नै जानुपर्छ भन्ने होइन, यहाँले सेयर गरिदिनु भयो भने त्यो परिवारसँग ती आमाको मिलन भयो भने हेर्नुहोस् त, स्वस्थानीमा भनिएको छ नि, एउटा गोमाले व्रत गरेर जब रोटी हेर्नुहोस् त चढाइन् अनि अथवा चन्द्रावतीले चाहिँ व्रत गरेर उनले 1 महिनाको व्रत गरेर सेल चढाइसकेपछि 12 वर्षसम्म नाग एकातिर नागिनी एकातिर भएका थिए। पछि त्यही रोटीको माध्यमले नाग र नागिनी एक भए। त्यही नाग र नागिनीको आशीर्वादले गर्दा उनले ऊ पहिलेकी भन्दा दिव्य भइन्, महारानी पनि भइन्। हेर्नुहोस् त, आशीर्वाद भनेको देखाएर आउँदैन। त्यसैले यहाँले यो कार्यक्रमलाई सक्दो सेयर गरिदिनु होला। यहाँलाई पनि मैले नमन गर्न चाहेँ। दशमले बिन्ती जोडेर भनिरहेको छु, साधुवाद छ, मङ्गल शासन छ, आमालाई मिलोस्, आमाको त्यो पहिलेको परिवार जस्ताको तस्तै होस् भन्ने हामी चाहन्छौँ। हजुरहरू पनि यही चाहनुहोला। हस्त बिदा लिन चाहन्छु। जय श्रीराम।
फेरि आउनुहुन्छ क्या जुम गरेको। फेरि आउनुहुन्छ क्या जुम गरेको।
फेरि आउनुहुन्छ क्या जुम गरेको। फेरि आउनुहुन्छ क्या जुम गरेको।